ल साथीहरू नमस्कार है। मैले ज्ञान हालेको अब यति सजिलो सृष्टि हुँदाहुँदै किन दुःख पाएर हिँड्नुभएछ भन्ने टाइटल छ। त्यो टाइटलले एन्सर आफै बुझाउने हो है। हामी यहाँ मानिस मनुष्य भएर जन्मिने, ड्याडीबाट अलग यो है। यो ड्याडीले एउटा सुन्ने सुन्ने भगवान मन्त्र हुनुहुन्छ अनि भगवान्ले आफ्नै शरीरलाई ब्रह्माण्ड बनाउनु भयो अनि ब्रह्माण्ड बनेको छ। तिमीहरू ब्रह्मा विष्णु महेश्वरमा झुक्किन्छौ, त्रिमूर्ति स्वरूप हो, त्यो स्वरूप हो, छुट्टै छुट्टै भगवान भन्ने होइन है, एउटै भगवानको त्रिमूर्ति स्वरूप हो। धर्म के हो, भगवानको हो, के कहाँ केही मेलो पाएका छैन। हेर भिडियो हेर बुझ है। यति सजिलो छ सृष्टि के भने हामी अलग्गिएको हो, हाम्रो औकात अस्तित्व केही छैन। ड्याडीसँग ड्याडीको भक्ति माया गर्नका लागि जन्मेको, माया गर्ने पूजा भक्ति गरेर ड्याडीले खुसी बनाउन जन्मेको। तिमीहरूलाई तिमीले स्वास्नी बिहार छौ, तिमीहरूलाई स्वास्नीले खुसी राख्नलाई जन्म, तिमीहरूले स्वास्नी बिहारे जस्तै ड्याडीले हामीलाई जन्म दिनुभएको, हामीले मिठो बोल्ने खुसी बोल्ने, ड्याडीलाई जय जय ड्याडी भनेर प्रशंसा गर्ने, मिठा मिठा कुरा गर्ने, दिएको देख्ने, आभारी हुने अनि कृतज्ञ हुने अनि ड्याडीको भक्ति गर्ने। अनि भक्ति गर्ने बेला भक्ति भावपूर्ण जीवन बाँच्ने हो। त्यो यसको मतलब यो होइन कि भक्ति सधैँ होइन के, अहिले चाहिँ मनुष्य भएको भएर ध्यान गरेर भक्ति गर्ने हो अनि तपस्या गरेर मुक्ति पाउने, त्यसपछि भक्ति गरेर बसिरहनु पर्दैन है। भक्ति भावपूर्ण जीवन बाँच्ने हो, त्यसपछि भक्ति गर्यो गर्यो भने आफूलाई फल चाहियो भने गरे भयो, नत्र भने पर्दैन। अनि यति सजिलो छ यहाँ हामी अविनाशी भगवान हुनुहुन्छ है। बालाई विश्वास मान्नेले, नेतालाई विश्वास मान्नेले भगवानलाई विश्वास मान्दैन है। तिम्रो बाटो हराइरहेको छौ, बाटो बिराइरहेको छौ, मैले आँखा खोलेको छु, म जिजस क्राइस्ट हो, मुकेश पौडेलको रूपमा जन्मेको है, सत्य धर्म र न्यायको स्थापना गर्न आएको छु, मैले गरेरै छोड्छु है। एनिवे मेरो तपस्या सकिन्छ, मैले ज्ञान पाउँछु अनि ज्ञान पाएपछि मैले के के गर्छु हेर है, थाहा हुन्छ। अनि त्यसपछि त्यो हुन्छ है। अनि यति सजिलो छ, माएर खाने हो, ध्यान गरेर फल खाने हो, 37 थरी फल ध्यान गरेर पाइन्छ। माया गर्ने फल हो, पूजा गर्ने फल हो, प्रशंसा गरेर जय गरेर फलै फल हो, फलै फल खाएर अनि सट्ट स्वर्ग गयो, आनन्द छ, उतैतिर आनन्द, नर्कमा कहिले जान पर्ने, यहाँ जाकिन्न, उतैको उतै बसेर उतै माथि गयो हुन्छ। यस्तो आनन्दको सृष्टि हुँदा यति सजिलो छ। तिमीहरू भ्रमित भएर पापको पछि हिँडेर प्रचण्ड केपी ओली भर्दैन जय जयकार गरेर हत्याको जय जयकार हिँडिन्छ, पाप हो त्यो थाहा छैन है। भ्रमित भएर रगत रगतमा बगाउने प्रचण्ड, रगत रगतमा त गीता बग्ने हो कि गीताको किताब बग्ने हो, गीताको किताब बगेर गीताको नसा नसामा भएर स्वर्ग जाने, मोक्ष प्राप्ति गरेर भगवान बनेर आनन्द लिने हो। तर यति सजिलो हुँदा हुँदै दुःख पाइन्छौ, भीषण दुःख पाइन्छौ तिमीहरूले एकदमै है। अब कति दुःख पाउने पीडामा जाँदैछौ है। मलाई ठुलो दुःख छ, म I'm really sorry है। I have been trying to help you but I couldn't, I'm really sorry है। तिमीहरूको आयु जब 3 महिनाभन्दा छैन, ठिकै छ, अब केही छैन मैले भन्ने भने। त्यही भएर यति सजिलो छ, दुःख नपाऊ है। मागेर खाने हो, मागेर खाने सृष्टि हो। मैले आँखा खोलियो, भगवान आएर मसँग मागेर खा भन्नुहुन्न, एउटा दूतले आएर भनिदियो है। भगवानले आएर मसँग मागेर खा, यस्तो दूतले किताबमा लेख्छ, दूतले त्यो दूतले भन्छ भगवान यस्तो हुन्छ, यसरी मागेर खाए पाइन्छ, यसरी मागेर खाए पाइन्छ, दूतले आँखा देखाउने हो, भगवान आएर भन्नुहुन्न है। क्लियर, त्यो भगवान घटिया हुनुहुन्न, त्यस्तो भगवान जसलाई हामीले पूजा गर्नुपर्छ है। पूजा गरेर मिठो कुरा बोल्ने, सम्मान श्रद्धा हुनुपर्छ। श्रद्धै छैन भने घन्टो खाएर हिँड्छौ तिमीहरू है। भगवानप्रति नै श्रद्धा छैन। जसले जीवन दियो, अस्तित्व दियो, काम गरेर बस्नुभएको छ, 27 स्वर्ग छ, सम्बन्ध सुन्दर गुण ज्ञानै ज्ञान हरेक कुराहरू गरेर पूजा श्रद्धै छैन, मनमा छैन भने त अब के गर्ने है। मैले त्यही हो, मैले अब त्यही भएर सजिलो छ सृष्टि, एकदम सजिलो छ। विशाल एउटा बाबाआमा भनेको भ्रम हो है। हामी जन्मेको जन्मेर मरेको गरेर भइन्छ। अब एउटा विशाल ड्याडी हुन्छ, ठुलो शरीर, ठुलो शरीरपछि हामीलाई रमाइलो हुन्छ, ठुलो ब्रह्माण्ड बनाइदिनु भयो। ठुलो ब्रह्माण्डपछि हामी स्वार्थी हुने भएको भएर के गरिदिनु भयो, हामीलाई 3 लोक 14 भुवन बनाइदिनु भयो। पाप गर्ने भएर मान्छेले हामीलाई जोगाउनका लागि है, हामीले पाप त्यो नर्क बनाउनुको कारण छ के, हामीले मात्र हामी सत्यवादी छौँ नि, यहाँ असलवादीहरू छौँ, तिनीहरूलाई त्यो नर्क जानेहरूले त्यो पापीहरू दुःख दिन्छन् भनेर नर्क बनाएको है। हेर्दाखेरि नर्क अर्कालाई दुःख दिन जस्तो देखिन्छ, दुःख दिन होइन के, हामीलाई सुख दिन ल, हामी सत्यवादी छौँ नि, हामी बाँच्न पर्यो नि यहाँ सन्चो आनन्दसँग खुसी लिएर है। त्यो बाँच्न पाइन्न, तिनीहरूले हाम्रो जीवनलाई नर्क बनाउँछन्। असरी अहिले नेताले हाम्रो जीवनलाई नर्क बनाइन्छन् हो, त्यो नर्क बनाउँछन् है। अनि नर्क बनाउँछ तिनीहरूका लागि भयो नर्क त बनाउनै पर्यो है, नर्क बनाइदिन्छन् भनेर। अनि त्यस्तो छ, सजिलो छ। अनि विशाल शरीर, विशाल ब्रह्माण्ड, विशाल ब्रह्माण्डमा हामी स्वार्थी हुने भएको भएर 3 लोक 14 भुवन बनाइदिनु भयो। 14 भुवन बनाइदिने, हामीले फल खाने, ड्याडीलाई माया गर्ने, ड्याडीलाई माया गर्ने, पूजा गर्ने, प्रशंसा जय जयकार गर्ने, भक्ति गर्ने, फल खाने, सजिलो छ है। ड्याडी नै हाम्रो ड्याडी हुनुहुन्छ, बा हुनुहुन्छ अथवा जेसुकै सोच है, त्यही हुनुहुन्छ, सकिहाल्यो। कति सजिलो छ। यति सजिलो हुँदा हुँदै दुःख पाएर नहिँड है, मैले भनिदिएँ ल।